कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 3 को चौकीडाँडा क्षेत्रको ऐतिहासिक गौरा मन्दिर परिसरमा श्रीखण्डका बोट बिरुवा रोपिने भएका छन्। मंगलबार गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्ट, डिभिजन वन कार्यालय कैलालीका डिभिजन वन अधिकृत कृष्णदत्त भट्ट सहित प्राविधिक टोलीले स्थलगत निरीक्षण गरी यसको तयारी गरेको हो। डिभिजन वन कार्यालयले मन्दिर परिसरको सौन्दर्यकरण, संरक्षण तथा धार्मिक महत्व झल्काउनका लागि श्रीखण्डका बोट रोप्ने र तारजाली घेर्ने करिब 5 लाख रुपैयाँ बराबरको लगानी गर्ने भएको छ। निरीक्षणका क्रममा डिभिजन वन अधिकृत भट्टले मन्दिर परिसरमा खाली जमिनमा बोट बिरुवा रोपिने, मन्दिरको धार्मिक आस्थासँग जोडिने वातावरण अझै झल्काउने, संरक्षण गर्ने ध्यान दिने केन्द्रित गरी बताउनुभयो। स्थानीयको माग र नगर प्रमुखको पहलमा हामीले स्थलगत अवलोकन गरेका छौँ, उनले भने।
यो चौकी डाँडामा चाहिँ यो मन्दिर देवस्थल हो होइन। यहाँ अहिले खाली जमिन पनि छ। अब यहाँको मन्दिरको भनौँ न समितिहरू, यहाँको जनताहरूले चाहिँ यसमा चाहिँ यसलाई केही वृक्षारोपण गर्न पाए हुन्थ्यो, धार्मिक गृहहरू भन्ने कुरो आएको हुनाले ठिकै छ नि त, यसलाई घेरबाड गरौँ र यसमा चाहिँ जस्तै विशेष गरी श्रीखण्डका रुखहरू रोपौँ। त्यसले के हुने एउटा चाहिँ यो तपाईँको खुल्ला भएको चिज हरियाली प्रवर्धन हुने भयो। अर्को चाहिँ हाम्रो धर्म संस्कृतिसँग जोडिएको श्रीखण्डको बिरुवाको भने के भने तपाईँको हजुरको सबैले चिन्ने मौका पाउने भयो, धार्मिक महत्त्व छ होइन। मान्छे मर्दा पर्दा होइन पूजामा प्रयोग गर्नु पनि पाउने भए। त्यही हिसाबले चाहिँ यसमा श्रीखण्ड लगाउँ कि भन्ने हाम्रो चाहिँ सोचबाट आएको। सरसल्लाह गर्दैछु, हेरौँ के हुन्छ अगाडि।
गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले यस क्षेत्रको संस्कृति, धार्मिक महत्व, पर्यटन प्रवर्धनको उद्देश्यले वृक्षारोपणको योजना अघि बढाएको बताएका छन्। गौरा पर्व लामो समयदेखि यस क्षेत्रमा विशेष श्रद्धाका साथ मनाइँदै आएकोले मन्दिरलाई अझ धार्मिकमय बनाउनका लागि यो पहल गरिएको बताएका छन्।
गोदावरी नगरपालिकाको चाहिँ त वडा नम्बर 3 मा र यो पर्यटन प्रवर्धनका निमित्त यो एउटा हाम्रो सुदूरपश्चिमको संस्कृतिलाई पनि झल्काउने किसिमको एउटा गौरा मन्दिरको यहाँ निर्माण भएको छ। यो गौरा पर्व आफैमा एउटा हाम्रो संस्कृति हो, परम्परा हो र यसको प्रवर्धनका निमित्त र यसको विकासका निमित्त यस क्षेत्रलाई चाहिँ त हामीले तारबाड गरेर यसमा चाहिँ श्रीखण्डहरू रोपेर चाहिँ त यसलाई अलिकता सौन्दर्यकरण गर्ने र एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यका साथ जिल्ला वन कार्यालय यसमा चाहिँ 5 लाख बराबरको चाहिँ पैसा हामीलाई सहयोग गरेको र स्वयं आज स्थलगत निरीक्षणमा डिएफ साहब पनि आउनुभएको छ, उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। र यही आर्थिक मसान्तभित्र यो कार्यक्रम सम्पन्न हुने कुरामा पनि हामीले विश्वास लिएका छौँ र वन परिवारलाई।
त्यसैगरी गौरा मन्दिर समिति अध्यक्ष नरेन्द्रराज भट्टराईले शिव पार्वतीको मूर्ति रहेको पौराणिक मन्दिरमा वृक्षारोपणले मन्दिरको संरक्षण र सम्वर्धनमा थप सहयोग पुग्ने विश्वास व्यक्त गरे।
मेरो नाम नरेन्द्रराज भट्टराई। म चाहिँ यो मतलब चाहिँ गौरा मन्दिरको संयोजक मतलब चाहिँ सभापति। यसलाई चाहिँ हाम्रो परम्परा सुदूरपश्चिमकै एउटा महान पर्व गौरा चाहिँ गौराको मन्दिर धेरैजना यहाँ लगभग कैलालीमै पनि यहाँ मन्दिर नभएको धेरै पुराना मान्छेहरूले त्यसलाई हाम्रो परम्परागत यसलाई चाहिँ पूजापाठ गर्ने गरेको छौँ। यसैभित्र हाम्रो शिव र पार्वतीको मूर्ति पनि स्थापना गरिएको छ। र यसमा चाहन्छौँ वृक्षारोपण भयो भने मतलब मन्दिरको पनि शोभा बढ्ने र मतलब जङ्गललाई पनि मतलब सुरक्षित हुने वृक्षारोपण मतलब चाहिँ हाम्रो उद्देश्य भनेको यसमा सबै जडीबुटीहरू लगभग यहाँ पूजामा चाहिने सामग्री र जडीबुटीहरूसम्म यहाँ उपलब्ध हजुरले गराइदियो भने अनि उत्तम हुन्थ्यो। अझै मतलब यसको चाहिँ मन्दिरको शोभा पनि बढेको छ। मेयर साहबले पनि जुन पहल गरेर जिल्ला वन कार्यालयलाई चाहिँ डिभिजन कार्यालयलाई यो दिनुभएको छ, उहाँहरूलाई हाम्रो गौरा कमिटीको तर्फबाट धेरै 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 धन्यवाद दिन्छु र उहाँहरूको लागि जो चाहिँ म साह्रै मतलब चाहिँ आभारी पनि भएको छु, किनभने यसमा हामीले संरक्षण गर्न साह्रै गाह्रो भइरहेको थियो। हजुरहरूले यो पहल गरिदिएकोमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।